राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संघीय संसदका ज्ञानेन्द्र शाहीले संघीयता खारेज गरे वर्तमान सरकारलाई पार्टीको समर्थन हुने बताएका छन्। श्री मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ लगायतको संयुक्त आयोजनामा मंगलबारदेखि राजधानीको पशुपतिमा आयोजित ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको उद्घाटन समारोहमा बोल्दै उनले पार्टीले हिन्दू राष्ट्रको मागलाई निरन्तर अगाडि बढाउँदै आएको स्मरण समेत गरे। राजा कहिल्यै पनि पूर्व नहुने भन्दै उनले राजतन्त्रको पनि पुनः दोहोर्याएका हुन्। उनले नेपाल विभिन्न धर्मावलम्बीहरूको बसोबासको क्षेत्र भए पनि सबै धर्मको उत्तिकै सम्मान गर्दै हिन्दू राष्ट्र कायम गर्नुपर्ने जोरदार माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको काम अब कसरी अगाडि बढ्ने भन्ने कुरा आफूहरूले देखाउने बताएका छन्। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकको बधाई तथा शुभकामना कार्यक्रममा उनले सो कुरा बताएका हुन्। उनले भने, हामी किर्तिपुर क्रिकेट रङ्गशालालाई 300 दिनभित्र प्यारामिटर सहित राति पनि खेल्न सकिने गरी प्रबन्धको साथ पूरा गर्नेछौँ। हिजो त हामीले सुरु मात्रै गरेको हौँ। हिजो हामीले खालि औपचारिक क्याबिनेट बैठक मात्रै गरेको छौँ। यस उपरान्त मन्त्रालयगत हिसाबले हामी विकासको कामलाई कसरी अघि बढाउँछौँ भन्ने कुरा हामीले देखाउनेछौँ।
यसपटक मसँग अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छ। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छ। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छ। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति पनि छैन। आज एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू भत्किने र त्यसबाट जनधनको क्षति भए यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू उठ्न कठिनाइ भइरहेछ। तर आगामी दिनमा यस्ता प्राकृतिक विपत्तिहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि ध्यान दिने। हामीले 2 वर्ष अगाडि मात्रै 3 वर्ष अगाडि मात्रै कि कसरी सिन्धुपाल्चोकमा विपत्ति भएको थियो, मेलम्ची खानेपानी आयोजना बन्द भएको र हाम्रा पहिरोहरूले खास गरेर सिन्धुपाल्चोकमा त्यसपछि पहिरोले नदी रोकेर अचानक फिर्ता अवस्था कुन क्षति पुर्याएको थियो मेलम्ची र आसपास, त्यो पनि हामीले भोगेका छौँ। यी सबै कुराहरू हामी सम्झिरहेका छौँ र यो एक ठाउँको मात्रै कुरा होइन, अनेक ठाउँमा यस्तै विभिन्न जिल्लामा पूर्वदेखि पश्चिमसम्म यस्ता कुरा भएका छन्। त्यसप्रति सजग छौँ हामी। हिजो मात्रै मन्त्री परिषदको निर्णयले पनि त्यस सम्बन्धमा गम्भीरताका साथ ध्यान दिएको छ। गृहमन्त्रीजीले धेरै गम्भीरतापूर्वक त्यसलाई अध्ययन गरिरहनु भएको छ। सम्भवतः आज भोलिसम्ममा त्यता गएर स्थलगत निरीक्षण पनि गर्न आवश्यक पऱ्यो भने उहाँले अध्ययन गर्दै हुनुहुन्छ अहिले। स्थानीय तहहरू सबैसँग र स्थानीय प्रशासन प्रहरी सबैतिरबाट रिपोर्ट दिइरहनु भएको छ। त्यसमा जिम्माजीले पनि काम गरिरहनु भएको छ। त्यसलाई कसरी राहत कसरी पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी पुर्याउने र पुनर्स्थापना कसरी।
गृहमन्त्री रमेश लेखकले कुनै पनि बेला विपदका घटना हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। मंगलबार मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्वागत कार्यक्रममा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। वर्षा हुने समय अझै बाँकी रहेकोले त्यसलाई मध्यनजर गरी सतर्कता अपनाउन उनले आग्रह गरेका छन्।
अझै बाँकी छ बर्खा हुने समय। आज त हामी साउनको 1 गतेमा छौँ। कहिलेकाहीँ कार्तिकसम्ममा बाढी आएको छ। कार्तिकमा एकचोटि झन् झन् खतरनाक हुन्छ।
पछि आउने बाढी अझ खतरा हुन्छ।
योपालि तपाईँहरू त्यो कञ्चनपुरको दोहोरा चाँदनीको पनि यहाँ प्रस्तुतिमा कुरा गर्नुभयो। त्यो म त्यसै क्षेत्रको प्रतिनिधि हो। म त्यहाँ एकचोटि कार्तिकमा बाढी आयो। कार्तिकमा बाढी आएर अहिले जति डुबान भएको थियो त्यतिकै डुबान भयो। योपालि तपाईँहरूले राम्रो गर्नुभएको के छ भने जनको क्षति घटेको छ। कारण के भने पहिले तपाईँहरू सूचना दिइराख्नु भएको छ। अब सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुनिने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ। तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भए हुनाले म मन्त्रालयका साथीहरूलाई पनि प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुन सक्छ। त्यो त अब कहिलेकाहीँ त मौसम विज्ञान विभागको चाहिँ त फोरकास्टले पनि काम नगर्न सक्छ नि। त्यो पनि विज्ञान त विज्ञान हो, तर कहिलेकाहीँ इरर हुन्छ भने त्यस कारण जुनसुकै बेला जुनसुकै ठाउँमा प्राकृतिक विपद प्रकोप हुन सक्ने भए हुनाले एकदमै सतर्क रहनु पर्यो भन्ने मेरो पहिलो आग्रह। दोस्रो, यो मन्त्रालय र म अलिकता कन्फ्युज थिएँ वास्तवमा, हिजो मात्रै आएको मन्त्रालयमा म अलिकता कन्फ्युज के थिएँ भने अब ठिक्क यो विपदकै समस्या स्थिति आइरहेको छ प्राकृतिक प्रकोपको, एकातिर मन्त्रालयमा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा छ, अर्कोतिर प्राधिकरण छ। यो दुईटाका बीचमा के हो, यो डुप्लिकेसन हुन्छ होला कि के हुन्छ होला, दुईटा दुईटा संस्था के का लागि हुन् भन्ने कुरामा म थोरै आफै कन्फ्युज भइरहेका थिएँ। आज बिहान मन्त्रालयको ब्रिफिङ पछि र यहाँको थप ब्रिफिङ पछि दुइटै चाहिँ त युनाइटेड भएर काम गरिरहनु भएको हुनाले यो ठिकै छ भन्ने लागिरहेको छ। र अब यसलाई चाहिँ त यो समन्वयलाई अझ थप सुदृढ गर्नु पर्यो। मन्त्रालय र प्राधिकरणको समन्वयलाई थप सुदृढीकरण गर्दै अरू मन्त्रालयहरू र यो विपदसँग सम्बन्धित जस्तो स्वास्थ्यको सम्बन्ध छ, जलस्रोतको सम्बन्ध छ, भौतिक पूर्वाधारको सम्बन्ध छ, योसँग सम्बन्धित भएका प्रदेश सरकार होलान्, स्थानीय तह होलान्, त उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बीचमा समन्वयलाई बढाएर लिएर जानुपर्छ भन्ने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा, यो सबै कुराका लागि हामीले जति पनि काम कुरा गरिराखेका छौँ यस काम गर्नुपर्छ। काम गर्नका लागि स्रोत साधन चाहिन्छ र कुरो अन्तमा गएर कहाँनिर ठोकिन्छ भने अर्थमा ठोकिन्छ, पैसामा ठोकिन्छ, रकममा। अहिलेसम्म तपाईँहरूले सीमित स्रोत साधनले पनि काम गरिराख्नु भएको छ। फेरि सीमित स्रोत साधनको स्रोतको उपलब्धतामा पनि तपाईँहरूले काम गरिरहनु भएको छ। अब यसलाई बढाउनु पर्यो। अब बढाउनका लागि जुन चाहिँ त अघि नै पनि यहाँ चर्चा भइसकेका छ, अर्थ मन्त्रालयले पहिला नै निर्णय भइसकेका कुराहरू जुन दिनुपर्ने छ त्यो रकम चाँडोभन्दा चाँडो निकासा दिनका लागि पनि म अर्थमन्त्रीजीसँग कुरा गर्छु। अनि जुन चाहिँ त यहाँ जनशक्तिको अभाव अथवा कमी छ भनेर भन्नुभएको छ, सचिवजीले भनिहाल्नुभयो, तपाईँहरू यहाँबाट त्यो प्रक्रिया अगाडि बढाउनुहोस्। त्यसलाई चाहिँ त जनशक्तिको पनि न्यूनतम थप गर्ने कुरामा, किनभने आर्थिक अवस्था त्यसै